बिचरा भुन्टीले अब म यहाँ बस्नुभन्दा निक्लेर जान बेस छ भनेर त्यहाँबाट निक्लेर गए। जब भुन्टी अब कहिले नफर्किने भनेर त्यहाँबाट जाने बेलामा भूपेन्द्रले भने हात जोडेर माफी माग्दै भनेका हुन्छन्, नजाऊ भुन्टु, तिमी गयौ भने म यहाँ कुहिएर मर्छु भनेर धेरै रोएका हुन्छन्। तर भुन्टीले भने म यहाँ बस्नुभन्दा नबस्नै बेस छ भनेर भुन्टी त्यहाँबाट निक्लेर गएका हुन्छन्। र जाँदा जाँदै भनेर गएका हुन्छन् कि अब म कहिले पनि नफर्किने गरेर जाँदैछु र म अब कहिले आउँदैन भनेर त्यहाँबाट बाटो लागेका हुन्छन्। जब भुन्टी गए लगतै यता पनि एक्कासी भूपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई घर आए लगतै भूपेन्द्रको भाउजूको भने होस उडेको छ र भूपेन्द्र दाईले घर आए लगतै भुन्टी खै भनेर सोध्ने बेलामा भूपेन्द्रको भाउजूले भने जवाब दिन सकेका हुँदैनन्। र सिरिया र जेरीको भने सबै सपना चकनाचुर भएको छ र जेरीले भूपेन्द्रसँग विवाह गरेर आफ्नो घर लगेर राख्ने सपना बुनेको थिए र यता पनि सिरियाले आफ्नो घरबाट भूपेन्द्रलाई निकाल्ने सपना बुनेको थिए, तर सबै सपनाहरू चकनाचुर भएको छ। बारम्बार भुन्टीलाई दुःख दिएर झुटो आरोप लगाएर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने प्रयास गर्दै थिए। त्यसैमा भूपेन्द्र दाई पहाड जाने भने लगतै एक्कासी यता जेरि आएर सिरियालाई साथ दिएका हुन्छन् र दुवैजना मिलेर भुन्टीलाई घरबाट निकाल्ने प्लान बुन्दै थिए। त्यसै बेलामा भुन्टीले भने सबै कुराहरू सोच्दाखेरि अब मलाई जसरी हुन्छ यिनीहरूले घरबाट निकाल्छन्, त्यसैले गर्दाखेरि म यहाँबाट जानै पर्छ भनेर भुन्टी गएका थिए। र यता भने भूपेन्द्र दाई आए लगतै भूपेन्द्र भाउजूलाई भूपेन्द्र दाईले धेरै कुराहरू सोधेका हुन्छन्, तर केही जवाब दिएका हुँदैनन्। र भूपेन्द्रलाई सोद्धाखेरि भाउजूले घरबाट निकाल्नु भयो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्र दाई भने रिसको आवेगमा आएर आफ्नो बुढीलाई दुई झापु गालामा समेत हानेका हुन्छन्। र उता भने भुन्टी टोलाउँदै बाटोमा गइराखेका हुन्छन्। र भुन्टीको उता गाउँमा भने उनको बाबा लडेर खुट्टा भाँचेर जमुना दिदीले हस्पिटल लगेर जानुभएको हुन्छ र टोक्रालाई फोन गरेर भन्नुभएको हुन्छ कि जसरी हुन्छ भाइ 15,000 पैसा पठाऊ, तिम्रो बाबा लोटेर खुट्टा भाँचेको छ भनेर टोक्रालाई भनेका हुन्छन्। टोक्राले भने धेरै हात्तिएको हुन्छ र भगवान स्वरूप बनेर मास्टरले आएर पैसा दिएका हुन्छन् र मास्टरले पैसा दिएर टोक्राले घर पठाएका हुन्छन्। र यता भने भुन्टी टोलाउँदै बाटोमा हिँड्दै थिए। बाटोमा हिँड्ने बेलामा एक्कासी भुन्टीलाई चक्कर लागेर ढल्छन्। जब चक्कर लागेर ढल्ने बेलामा एक्कासी मास्टर आइपुगेका हुन्छन्। मास्टरले आएर भुन्टीलाई बचाएका हुन्छन् र मास्टरले भुन्टीलाई त्यहाँबाट हस्पिटल पुर्याएका हुन्छन्। जब भूपेन्द्र दाइले खोजी गर्दा गर्दा मास्टरले हस्पिटलमा लगेर उपचार गरिरहेको बिचरा भुन्टी बेहोस भएर लडे लगतै मास्टरले हस्पिटलमा पुर्याएका छन् र हस्पिटलमा लगेर उपचार गराएको छन्। हो दर्शकवृन्द, जबकि भुन्टी घरबाट निक्लेर गए लगतै टोलाउँदै हिँडेको थिए र आँखाभरि आँसु पार्दै बुढालाई छोडेर त म आएँ भनेर टोलाउँदै हिँडेको थिए। त्यसै बेलामा एक्कासी बेहोस भएर लडेका हुन्छन्। बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर त्यहाँ पुगेर भुन्टीलाई बचाएका हुन्छन्। यता पनि एक्कासी भूपेन्द्र दाई घर आए लगतै जेरि र सिरियाको भने सबै सपना चकनाचुर भएको छ र जेरि र भूपेन्द्रको विवाह गरिदिएर त्यहाँबाट सबै त्यहाँको सम्पत्ति सबै आफ्नो नाममा गराउने प्लान सबै चौपट भएको छ। र भूपेन्द्र दाई घर आए लगतै भूपेन्द्रलाई सोधेको हुन्छन्, भुन्टी खै कहाँ गएको छन् भनेर सोधेको हुन्छ। र भूपेन्द्रले सबै कुराहरू आफ्नो दाईलाई भनिसकेपछि भूपेन्द्र दाई भने रिसको आवेगमा आएर आफ्नो बुढीलाई सोधेका हुन्छन् र भनेको हुन्छन्, भुन्टी कहाँ गएको छन् र तैँले के गरेर भुन्टीलाई यहाँ घरबाट निकालिस् भनेर उल्टै थर्काएका हुन्छन्। र उता पनि जेरीले भुन्टीलाई खोज्दै हिँडेको छन् र भुन्टीलाई जहाँ भेट्यो त्यहाँबाट उठाएर लिएर आफ्नो सबै प्लान सक्सेस गराउनको लागि भुन्टीलाई खोज्दै गएको छन्। भुन्टी घरबाट निक्लिने बेलामा उनीहरू खुसी त भएको थिए, तर भुन्टी र भूपेन्द्रको डिभोर्स नभएको कारणले गर्दाखेरि जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने प्लान गरेको थिए। तर एक्कासी भूपेन्द्र दाई आए लगतै सबै यिनीहरूको सपना भने सबै चकनाचुर भएको छ भने उता भने भुन्टीको बाबा रुखबाट लडेर खुट्टा भाँचेर हस्पिटलमा जमुना दिदी लगेर जानुभएको छ र हस्पिटलमा लगे लगतै पैसा धेरै लाग्ने भएर यता टोक्रालाई फोन गरेका हुन्छन् र टोक्रालाई फोन गरिसकेपछि भाइ तपाईको बुवा लडेर यस्तो भएको छ र 15,000 पैसा लाग्ने भएको छ भनेर भनिसकेपछि टोकले भने धेरै आत्तिएको हुन्छ र त्यसै बेलामा कहाँबाट भगवान स्वरूप लिएर मास्टर आइपुग्छन् र मास्टरले भन्छन् लौनुस् यो पैसा लगेर तपाईको बाबाको उपचारका लागि पठाउनुहोस् भनेर भनेको हुन्छन्। र टोकले भने नमानेको हुन्छ एकछिन त, तर पछि पैसा लिएर गएर पठाउन पुगेको हुन्छन्। र यता भने मास्टरले टोकलेको सामान कुरेर बसिरहेको थिए र त्यसै बेलामा एक्कासी मास्टरको घरबाट फोन आइसकेपछि उनको बहिनी बिरामी परेको कारणले गर्दाखेरि मास्टर त्यहाँबाटै घर लागेका हुन्छन्। जब जाँदै गर्ने क्रममा यता भने भुन्टी टोलाउँदै हिँडिरहेको थिए र धेरै कुराहरू मनमा सोच्दै हिँडेको थिए। त्यसै बेलामा भुन्टीलाई भने एक्कासी चक्कर आउँछ र चक्कर आएर भुन्टी लड्छन्। त्यसै बेलामा एक्कासी मास्टर त्यहाँ पुग्छन् र मास्टरले भुन्टीलाई बचाउँछन् र मास्टरले त्यहाँबाट हस्पिटलमा लिएर पुग्छन्। जब हस्पिटलमा लगे लगत्तै भुन्टीलाई भने होस आएको छ भने भुन्टी भने अचम्म परेको छन्, कोले मलाई यहाँ लिएर आयो भनेर भन्ने बेलामा मास्टरले मैले लिएर आएको हो भनेर त्यहाँ पुगेका हुन्छन्। र मास्टरले सबै कुराहरू भनिसकेपछि भुन्टी भने केही बोलेका। भुन्टीलाई साथ दिन एक्कासी भुपेन्द्रको दाई आइपुगेका छन्। हो दर्शकबिन, जब भुपेन्द्र दाई पहाड गए लगत्तै भुन्टीलाई धेरै यातना दिन्छन् भन्ने भुन्टीलाई लागेर भुन्टी कहिले पनि नफर्किने गरेर घर छोडेर गएको थिए। तर एक्कासी भुपेन्द्रको दाई घर आइसकेपछि भुपेन्द्रको भाउजूको भने होस उडेको छ र त्यसैमा जेरि पनि मिलेको थिए। जेरि र भुपेन्द्रको भाउजू मिलेर जेरि र भुपेन्द्रको विवाह गर्ने तयारी गरेको थिए, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भुपेन्द्र दाईको उपस्थितिले सबैजनाको होस उडेको छ। हो दर्शकबिन, जब भुपेन्द्र दाई आए लगत्तै भुन्टी खै भनेर आफ्नो बुढीलाई सोध्ने बेलामा भुन्टी मलाई थाहा छैन कहाँ गई भनेर भनेका हुन्छन्। तर तँलाई थाहा नभएर कसलाई थाहा हुन्छ, भुन्टी कहाँ गइन् तुरुन्त छिटोभन्दा छिटो भन् भनेर थर्काएका हुन्छन्। जब यदि थर्काइसकेपछि भुपेन्द्रको भाउजूको भने होस उडेको छ र जब भुपेन्द्रको अवस्था देखिसकेपछि भुपेन्द्र दाईलाई थाहा भएको हुन्छ कि पक्कै पनि भुन्टीलाई दुःख दिनको लागि दुःख दिएको छ पक्कै पनि भनेर भुपेन्द्रलाई थाहा हुन्छ। र भुपेन्द्रले भनेका हुन्छन्, मलाई तुरुन्त अहिले कहाँ गएको छन् भुन्टी भनेर मलाई भन, होइन भनेपछि तँलाई मैले जानेको छु भनेर थर्काएका हुन्छन्। तर बिचरा भुन्टी भने उता बाटोमा टोलाउँदै हिँडेको हुन्छन् र मनमा नै सोच्दै हिँडेको हुन्छन् कि घर बुढिया त छोडेर आएँ मैले, तर अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै हिँडिराखेको हुन्छन्। र उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेर हस्पिटलमा पुर्याएका हुन्छन् जमुना दिदीले। जब जमुना दिदीले उता हस्पिटलमा पुर्याएर यता टोकलेलाई फोन गरेका हुन्छन्, जसरी हुन्छ 15,000 रुपियाँ पैसा पठा बाबु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि टोकले एकदमै चिन्तामा परेको हुन्छ र त्यसै बेलामा भगवान स्वरूप बनेर मास्टर आएका हुन्छन् र मास्टरले पैसा दिएका हुन्छन्। मास्टरले पैसा दिएर टोकले घर पठाउन पुगेको हुन्छ। जब घर पठाएर आउने बेलामा त्यहाँ मास्टरलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएको हुन्छ, कहाँ जानुभयो होला र मलाई धेरै सहयोग गर्ने मान्छे कता जानुभयो होला भनेर आत्तिएको हुन्छ। र यता भने भुपेन्द्रको दाई घर आए लगतै भुपेन्द्रको भाउजूलाई धेरै थर्काएका हुन्छन् र भुपेन्द्रको भाउजू र जेरीको सपना भने सबै चकनाचुर भएको छ। एक्कासी भुपेन्द्र दाईको उपस्थितिले सबै सपनाहरू चकनाचुर भएको हो। र यता भने भुन्टी टोलाउँदै हिँडेको छन् र भुपेन्द्र दाईले भने बारम्बार भुन्टी कहाँ गएको हुन् मलाई तुरुन्त भन् भन्दै थर्काएका हुन्छन्। र भुपेन्द्र भने रुँदै भुन्टी भन्दै बोलाइराखेका हुन्छन्। र भुपेन्द्रको भाउजूले भने झुटो कुरा लगाएका हुन्छन्, भुन्टीले त जस्तो सडक छापसँग बस्दैन र डिभोर्स गर्छु भनेर गएको छे भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन्, मलाई अरू केही थाहा छैन, भुन्टी कहाँ गइन् मलाई यति भन भनेर भनेका हुन्छन्। उता भने भुन्टी टोलाउँदै बाटोमा हिँडिराखेका हुन्छन् र बाटोमा हिँड्ने बेलामा एक्कासी चक्कर आएर ढल्न लागेका हुन्छन्। त्यस बिचरा भुन्टीलाई केही गरेर पनि सुख नदिने भए भुपेन्द्रको भाउजू र जेरि भएर। हो दर्शकबिन, भुन्टीले कहिले नफर्किने गरेर घर छोडेर गएको थिए, तर भुन्टी घर छोडेर गए लगतै यता भुपेन्द्रसँग विवाह गर्ने प्लान गरेको थियो जेरीले, तर त्यो विवाह भने नहुने भन्ने भइसकेपछि जेरीले भुन्टीलाई खोज्दै हिँडेको छन्। र यता भने भुपेन्द्रको भाउजूले भने भुन्टीको झुटो आरोप लगाएका छन् र भनेको छन् भुपेन्द्रसँग, भुन्टीले अब त जस्तो सडक छापसँग नबस्ने र डिभोर्स दिने भएका छन् भनेर यस्तो झुटो आरोप लगाएका छन् र झुटो कुरा भनिदिएका छन् भुपेन्द्रलाई। तर भुपेन्द्रले भने विश्वास गरेको छैनन्।
र भुन्टीलाई बारम्बार दुःख दिएर जसरी हुन्छ घरबाट निकाल्ने प्लान गरेको थिए। र भुन्टीले सबै कुरा थाहा पाइसकेपछि अब म यहाँ बस्नुभन्दा निक्लिनै फाइदा छ भनेर जब भूपेन्द्र दाई त्यहाँबाट गइसकेपछि, जब भूपेन्द्र दाई त्यहाँबाट गाउँ गए लगत्तै यता भने भुन्टीले अब घर नबस्ने र म घर बसे पनि यिनीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्छन् भन्ने थाहा पाइसकेपछि भुन्टीले घर छोडेर जाने निर्णय गरेका हुन्छन्। जब भुन्टीले घर छोडेर जाने निर्णय गरिसकेपछि भुन्टीले भनेर भूपेन्द्रलाई पनि सम्झाइ बुझाइ गरेर त्यहाँबाट निक्लेका हुन्छन्। तर भूपेन्द्रले भने नजाऊ भनेर हात जोडेका हुन्छन् र भुन्टीलाई धेरै सम्झाएका हुन्छन्, तब पनि भुन्टीले नमानेर त्यहाँबाट गएका हुन्छन्। जब भुन्टी गए लगत्तै यता भने भूपेन्द्रको भाउजू र जेरि मिलेर भूपेन्द्रको र जेरीको विवाह गरिदिने तयारी गरेको थियो भूपेन्द्रको भाउजूले र सबै कुराहरू तयारी भइसकेको थियो। तर जेरीलाई भने पछि शङ्का लाग्छ कि अहिले मैले भूपेन्द्रसँग विवाह गरेँ भने पछि आएर भुन्टीले दुःख दिन सक्छ, त्यसैले गर्दाखेरि भुन्टी र भूपेन्द्रको डिभोर्स नगर्दासम्म म विवाह गर्दैन भनेर जेरीले प्लान गरिसकेपछि जसरी हुन्छ भूपेन्द्र दाई आउनुभन्दा पहिले नै जेरि र भूपेन्द्रको विवाह गरिदिने तयारी गरेका छन् भूपेन्द्रको भाउजूले। तर उता भने भूपेन्द्र दाई भोलि नै सहर आउने तयारी गरेको छन् र सहर आउने तयारी गरिसकेपछि यता पनि भूपेन्द्रको भाउजू भने एकदम आत्तिएको छन्। छिटोभन्दा छिटो भूपेन्द्र र जेरीको विवाह गरिदिएर आफूले सबै सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको छन् र त्यो प्लान भने पक्कै पनि भूपेन्द्र दाईले सक्सेस हुन दिनेवाला छैनन्। किन भन्दाखेरि भूपेन्द्र दाई भोलि नै सहर आउँदैछन्। सहर आइसकेपछि सबै कुरा थाहा पाएपछि पक्कै पनि भूपेन्द्र दाईले आफ्नै बुढीलाई घरबाट निकाल्नेछन् भन्ने यो कुरो सबैजना ढुक्क छ र पक्कै पनि भूपेन्द्र दाईले भुन्टीलाई घरबाट निक्लिन दिने छैनन्। तर भुन्टीले भने सधैँको लागि घर छोडेर गएको छन् र बाटोमा जाँदा जाँदै एक्कासी भुन्टी बेहोस भएर लडेका छन् भने त्यसै बेलामा मास्टर आएर भुन्टीलाई बचाएको छन्। जब भुन्टी बेहोस भएर चक्कर आएर बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टरले आएर बचाएका हुन्छन् र मास्टरले भुन्टी बेहोस भएर लड्न लागेको देखिसकेपछि भुन्टीलाई बचाएका हुन्। र उता भने भुन्टी अब भूपेन्द्रको घर कहिले नफर्किने गरेर गएका छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई भूपेन्द्रको भाउजूले साह्रै तनाव दिइसकेपछि र झुटा आरोपहरू लगाइसकिसकेपछि भुन्टीले अब भूपेन्द्रको घर कहिले नफर्किने गरेर गएका छन् र भन्न पनि त्यहाँ त्यही भनेर गएका छन् र अब म कहिले पनि फर्किँदैन भनेर भूपेन्द्रलाई यति भनेर जाने बेलामा भूपेन्द्र भने रुँदा रुँदा भूपेन्द्र बेहोस भएका छन्। जब भूपेन्द्र बेहोस भइसकेपछि भुन्टी भने त्यहाँबाट निक्लेका हुन्छन्। जब भुन्टी निक्लेर गइसकेपछि यता भने भूपेन्द्र केही बेरपछि भूपेन्द्रको होस आउने बेलामा भुन्टीलाई बोलाइराखेका हुन्छन्, तर भुन्टी भने त्यहाँ हुँदैनन्। त्यसै बेलामा भूपेन्द्रको भाउजूले त्यहाँ गएर भनेका हुन्छन्, अब तपाईँलाई डिभोर्स दिने भनेर भुन्टीले भनेको छे र यस्ता जाबरा रोडमा आएको मान्छेसँग म बस्दैन भनेर यस्तो भनेका छन् भनेर झुटो कुराहरू लगाइदिएका हुन्छन्। तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्। मलाई थाहा छ भुन्टीले यस्तो भन्दैनन्, भुन्टी कहाँ छन् मलाई भन्नुहोस् भन्दै भूपेन्द्र रोएका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने केही कुरो सुने जस्तो सुने नसुनी गरेर ढोका लगाइदिएका हुन्छन्। जब ढोका लगाइसकेपछि भूपेन्द्र भने रुँदा रुँदा भुइँमा थ्याच्च बसेर बल्ल बल्ल उठेर फेरि आफू सुत्ने बेडमा गएका हुन्छन्। त्यहाँ गएर रुँदै रुँदै सुतेका हुन्छन्। हो दर्शकवृन्द, यता भने भूपेन्द्रको भाउजू र जेरीले भने फेरि अर्को प्लान बनाएका हुन्छन्। जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराएर मात्रै म विवाह गर्छु भनेर जेरीले भनेका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टी त्यहाँबाट निक्लेर गइसकेपछि उनीहरूलाई भने अब सहज सहिलो भयो भन्ने सोचेका थिए, तर डिभोर्स बिना कसरी सहज हुन्छ र जेरीले फेरि अर्को दिमाग लगाएर जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर मात्रै भूपेन्द्रसँग विवाह गर्ने तयारी गरेका हुन्छन्। र यता भने यता घरको सबै व्यवस्था मिलाउने भूपेन्द्रको भाउजूले र जेरीले भने भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। बिचरा भुन्टी उता भने टोलाउँदै हिँडिरहेका हुन्छन् र मनमा सोचेका हुन्छन्, मैले घर त छोडेर आएँ र बुढालाई पनि छोडेर आएँ, अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै आँखाभरि आँसु पार्दै अगाडि बढ्दै गरेका हुन्छन्। र त्यसै बेलामा भुन्टीलाई रिगाडा लाग्छ। जब रिगाडा लागेर भुन्टी ढल्ने बेलामा एक्कासी त्यहाँ भने मास्टर आएर भुन्टीलाई बचाएका हुन्छन्। उता गाउँमा भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेको हुन्छ र जमुना दिदीले हस्पिटल लगेर टोकलेलाई फोन गरेका हुन्छन् र जसरी हुन्छ 15,000 पैसा पठाऊ भनेर भनेका हुन्छन्। र त्यसै बेलामा मास्टरले पैसा दिएर टोकाले पैसा पठाउन पुगेका हुन्छन्। र यता भने मास्टरको बहिनी बिरामी भएर घरबाट फोन आइसकेपछि मास्टर भने हतार हतार गर्दै आफ्नो घर जाँदै थिए। त्यसै बेलामा एक्कासी भुन्टी बेहोस भएर लड्न लागेको देखिसकेपछि मास्टरले गएर बचाएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह सबै सम्पन्न भइसकेको हुन्छ र भूमिकाको आमा भने आँखाभरि आँसु पार्दै छोरीलाई बिदाई त गरियो तर घर सुनो भयो भन्दै यस्तो कुरा गर्ने बेलामा भीमले भनेका हुन्छन्, तपाईँलाई छोरीको मात्रै माया छ है, हाम्रो माया छैन, छोराहरूको माया छैन भन्दै रिसाएका हुन्छन्। र त्यसै बेलामा भूमिकाको आमा भने रिसले भित्र गएका हुन्छन्। जब भित्र रिसले गइसकेपछि भुपेन्द्रको दाई भने फकाउन भित्र गएका हुन्छन्। र यता भने भुपेन्द्रको बाबाले भनेका हुन्छन्, भुन्टीले साह्रै दुःख पाई, अब जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नुपर्छ, अर्थात् घर छोडेर जा भन्नुपर्छ, तब बल्ल भुन्टीले सुख पाउँछे, नै भने धेरै दुःख पाइसके भुन्टीले भनेर भनेका हुन्छन्। तर त्यसै बेलामा भुपेन्द्रको दाइले भनेका हुन्छन् कि होइन बाबा, त्यस्तो गर्ने होइन, जसरी हुन्छ भुपेन्द्र र भुन्टीको मिलन बनाएर यो घर राम्रो बनाउनु पर्छ र भुन्टी जस्तो बुहारी भनेको हामीले कहिले पनि पाउँदैनौँ र यो घरले कहिले पनि पाउँदैन भनेर भनेका हुन्छन्। र जेसुकै गर बाबु भनेर भुपेन्द्रको बाबाले भनेका हुन्छन्। र भुपेन्द्रको दाई भने भोलि नै काठमाडौँ फर्किने तयारी गरेका हुन्छन्। यता भने जेरि र भुपेन्द्रको भाउजू मिलेर जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुपेन्द्र र भुन्टीको डिभोर्स गराएर आफ्नो विवाह गर्ने तयारी गरेका हुन्छन्। भुपेन्द्र दाई सहर आइ नपुग्दै जसरी भन्छ छिटोभन्दा छिटो विवाह गर्ने तयारी गरेका हुन्छन्। तर भुपेन्द्रले भने भुन्टीलाई खोज्दै रोइरहेका हुन्छन् र भुन्टी कहाँ गयो, छिटो आऊ भुन्टी भन्दै रोएका हुन्छन्। हो दर्शकबिन, तर भुपेन्द्र भने हिँड्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि उनले भुन्टीलाई खोज्न पनि सकेको छैनन्। उता भने भुन्टी बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर आएर बचाएका हुन्छन् भने जब मास्टरले बचाइसकेपछि भुन्टीले केही थाहा पाएका हुँदैनन् र उता भने टोकाले हतार हतार गर्दै आफ्नो बाबाको उपचारको लागि पैसा पठाउन पुगेका हुन्छन्। जब पैसा पठाएर फर्किने बेलामा त्यहाँ आफूले सामान कुन राखेको मान्छे अर्थात् मास्टर बसेका थिए, तर त्यहाँबाट निक्लिसकेका थिए र टोकाले भने आत्तिँदै सामान बोकेर घर लागेका हुन्छन्। र यता भने भुन्टी बेहोस भएर लड्ने बेलामा मास्टर पुगेर बचाएका हुन्छन् र भुन्टीलाई हस्पिटल पुर्याएका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई सधैँभरि दुःखै दुःख र सधैँभरि भुन्टीमाथि अन्याय र अत्याचार मात्रै भइरहेको थियो। त्यसै कारणले गर्दाखेरि भुन्टीले सधैँभरिको लागि त्यो घर नफर्किने हिसाबले त्यहाँबाट निक्लेर गएका छन् र जाँदा जाँदै बाटोमा बेहोस भएर लड्ने बेलामा मास्टर आएर बचाएका हुन्छन्।
बिचरा भुन्टी एक्कासी बाटोमा हिँड्दा हिँड्दै बेहोस भएर ढलेका छन्। त्यसै बेलामा मास्टरले आएर बचाएका छन्। हो दर्शकबिन, यता भुपेन्द्र दाई पहाड जाने बेलामा भुन्टीलाई सम्झाइ बुझाइ गरेर जान लागेको थिए। त्यसै बेलामा जब भुपेन्द्र दाई गइसकेपछि भुन्टीले भने सपना देखेका हुन्छन् र मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। यिनीहरूले मलाई जसरी हुन्छ घरबाट निकाल्दै छाड्छन्, अब मलाई साथ सपोर्ट गर्ने मान्छे जान लाग्नुभयो, पक्कै पनि यिनीहरूले मलाई छोड्नेवाला छैनन् भन्दै मनमा नै सोचेका हुन्छन्। र त्यही सोचिसकेपछि अब म यहाँबाट निक्लेर जानुपर्छ भनेर त्यहाँबाट निक्लिने निर्णय बनाएका हुन्छन् र भूपेन्द्रलाई राम्रो तरिकाले सम्झाइ बुझाइ गरेर भुन्टीले त्यहाँबाट निक्लिने निर्णय गरेका हुन्छन्। मलाई जसरी हुन्छ यिनीहरूले निकालेरै छोड्ने हुन्, म जसरी हुन्छ अब यहाँबाट निक्लेर जानुपर्छ भनेर मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र दाई पहाड गए लगतै यता भुन्टीलाई भने धेरै दुःख दिलाइन जस्तो मनले भुन्टीले आफै सोचेका हुन्छन् र त्यसपछि भुन्टीले त्यहाँ सबैजनालाई भनेर अब तिमीहरूले मलाई छोड्नेवाला छैनौ, पक्कै पनि तिमीहरूले मलाई घरबाट निकाल्ने हो, त्योभन्दा पहिले म आफै घरबाट निक्लेर जान्छु भनेर भुन्टीले त्यहाँबाट निक्लेर जान लागेका हुन्छन्। जाने बेलामा भूपेन्द्रले धेरै रिक्वेस्ट गरेका हुन्छन्, नजाऊ नजाऊ भनेर। र नजाऊ भन्दा भन्दै भूपेन्द्रले आँखाभरि आँसु पार्दै भुन्टीलाई रोकेका हुन्छन् र रोक्ने बेलामा भूपेन्द्रले तानेर भुन्टीलाई आफ्नो अँगालोमा लिएका हुन्छन्। तर अँगालोमा लिए पनि भुन्टीलाई भने म जसरी हुन्छ यहाँबाट छोडेर जानुपर्छ भनेर मनमा सोचेका हुन्छन्। हो दर्शकबिन, जब यति सोचिसकेपछि भुन्टी त्यहाँबाट जाने निर्णय गरिसकेपछि भूपेन्द्र भने केही बोल्न सकेका हुँदैनन्।
जब भुन्टीले त्यहाँबाट निक्लेर जाने निर्णय गरिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेर भुन्टीलाई धेरै रोक्न कोसिस गरेका हुन्छन्, तर भूपेन्द्रले रोक्न सकेका हुँदैनन् र भुन्टीले जसरी हुन्छ म यहाँबाट जानै पर्छ भन्ने निर्णय गराएर भुन्टी त्यहाँबाट निक्लेका हुन्छन्। जब भुन्टी निक्लेर जाने बेलामा भूपेन्द्र भने आँखाभरि आँसु पारेर रुँदा रुँदै बेहोस भएका हुन्छन्। जब बेहोस भएर भूपेन्द्र पल्टेका हुन्छन् भने यता भुन्टी भने निक्लेर गएका हुन्छन् र भनेर गएका हुन्छन् कि अब म कहिले नफर्किने गरेर जाँदैछु भनेर त्यहाँ भनेर गएका हुन्छन्। हो दर्शकवृन्द, जब यताबाट भूपेन्द्र निक्लेर गए लगत्तै भूपेन्द्रको भाउजू र जेरीले भने नयाँ प्लान गर्दैछन्। जसरी हुन्छ भुन्टीसँग डिभोर्स गराएर मात्रै विवाह गर्ने तयारी गरेको हुन्छन् र भुन्टीलाई खोज्नको लागि जेरि घरबाट निक्लेका हुन्छन् भने यता भने भूपेन्द्रलाई थर्काई थर्काई भूपेन्द्रको भाउजूले राखेका हुन्छन् र भनेका हुन्छन् भुन्टीले भन्दै नभनेको र भुन्टीले सोच्दै नसोचेको कुरा भन्दैका हुन्छन् कि भुन्टीले अब डिभोर्स गर्छु र यस्तो रोडमा आएको मान्छेसँग म बस्दिनँ भनेर गएका हुन् भनेर यस्तो झुटो आरोप लगाएका हुन्छन् भूपेन्द्रको भाउजूले। हो दर्शकवृन्द, भुन्टीले भन्दै नभनेको र भुन्टीले सोच्दै नसोचेको कुराहरू यता भन्दैका हुन्छन् र भूपेन्द्रले त्यो भन्दाखेरि होइन भुन्टीले यस्तो भन्न सक्दैनन् भन्दै आँखाभरि आँसु पार्दै धेरै रोएका हुन्छन् र धेरै धेरै रुँदै बिस्तारै बिस्तारै हिँड्दै ढोकामा पुग्ने बेलामा ढोका बन्द गरेर भूपेन्द्रको भाउजू त्यहाँबाट गएका हुन्छन्। भूपेन्द्रले भुन्टी भन्दै बोलाउँदै आँखाभरि आँसु पार्दै धेरै ढोका ढकढकाएका हुन्छन्, तर भूपेन्द्रको भाउजूले भने ढोका खोलिदिएका हुँदैनन्। आँखाभरि आँसु पार्दै भूपेन्द्रले ढोका खोल्न भन्दा पनि नखोलिसकेपछि भूपेन्द्र थ्याच्च बसेर आँखाभरि आँसु पार्दै फेरि उठेर बल्ल बल्ल आफ्नो बेडमा गएका हुन्छन् र भुन्टीलाई सम्झिँदै आँखाभरि आँसु पारेका हुन्छन् र उता भने भुन्टीले मनमा धेरै कुराहरू खेलाउँदै बाटो बाटो हिँड्दै गएका हुन्छन्। बुढालाई छोडेर त म आएँ, तर अब म कहाँ जाने होला भन्दै मनमा धेरै कुराहरू खेलाउँदै बाटो बाटो हिँडिरहेका हुन्छन्। हो दर्शकवृन्द, यता भने जेरीले भुन्टीलाई खोज्दै हिँडेका हुन्छन् र खोज्दै जाने क्रममा बाटोमा आफ्नै साथीसँग ठोकिएका हुन्छन् र साथीले धेरै सम्झाएका हुन्छन्, तँलाई तेरो घर बा आमाले खोज्नु भएको छ, त किन यस्तो गरेको छेस् भनेर सम्झाएको हुन्छ, तर पनि उसले मानेका हुँदैन। जसरी हुन्छ म भूपेन्द्रलाई आफ्नो बनाएरै छाड्छु भनेर भनेको हुन्छ र यति भनेर त्यहाँबाट लागेको हुन्छन्। हो दर्शकवृन्द, जब जेरि उताबाट त्यताबाट भुन्टीलाई खोज्दै लागेका हुन्छन् भने उता भने भुन्टीले मनमा कुरा खेलाउँदै बाटो बाटो हिँडिरहेका हुन्छन् र उता भने भूमिकाको विवाह सम्पन्न भइसकेपछि भूपेन्द्र दाई अब भोलि नै काठमाडौँ फर्किने तयारी गरेका हुन्छन् र काठमाडौँ फर्किनको लागि सबै तयारी गरेर आएका हुन्छन्। जब सबै तयारी गरेर आइसकेपछि आउने भनेर सबै तयारी भएका हुन्छ र उता भने भूपेन्द्रको आमा भने आँखाभरि आँसु पार्दै मेरो छोरीलाई यस्तो गरेर विदाई गऱ्यौँ भन्दै आँखाभरि आँसु पारेका हुन्छन्। र छोरीको चिन्ता गर्ने बेलामा भूपेन्द्रको भाइ अर्थात् भीमले भनेका हुन्छन्, तपाईँलाई छोरीको मात्रै चिन्ता छ है, हाम्रो केही चिन्ता छैन भनेर भनेका हुन्छन्। र भूपेन्द्र दाइले फेरि भनेका हुन्छन्, म भोलि नै घर फर्किनुपर्छ, किन भन्दाखेरि उता भुन्टी एक्लै छन्, भुन्टीलाई गाह्रो हुन्छ र त्यसले भने केही सघाउँदैन भन्दै भूपेन्द्र दाइले भनेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको बाबाले भनेका हुन्छन्, भुन्टीलाई अब त्यहाँबाट निकाल्नै पर्छ, किन भन्दाखेरि जबसम्म भुन्टी त्यहाँबाट निक्लिँदैन तबसम्म भुन्टीलाई सुख भने कहिले मिल्दैन भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जब यति भनिसकेपछि भूपेन्द्र दाइले भने यस्तो गरेर कहाँ हुन्छ र बाबा, जसरी हुन्छ भुन्टीलाई सम्झाइ बुझाइ गरेर भए पनि भुन्टी जस्तो बुहारी हामीले कहिले पनि पाउँदैनौँ भन्दै सम्झाएका हुन्छन्। हो दर्शकवृन्द, त्यति भनेर आफ्नो आमालाई सम्झाउँछु भनेर आफ्नो कोठातिर लागेको हुन्छन्। आफ्नो आमालाई सम्झाउनु भनेर कोठामा गएका हुन्छन्। जब कोठामा गइसकेपछि आफ्नो आमालाई सम्झाउनको लागि गइसकेपछि यता भने भुन्टी बाटोमा हिँड्दा हिँड्दै एक्कासी बेहोस भएर लड्न लागेका हुन्छन्। जब भुन्टी बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर पुगेका हुन्छन् र उता भने भुन्टीको बाबा लडेर खुट्टा भाँचेर हस्पिटलमा पुगेर पुऱ्याएका छन् जमुना दिदीले। हो दर्शकवृन्द, भुन्टीलाई चारैतर्फबाट दुःखै दुःख भएको छ। उता आफ्नो बाबाको खुट्टा भाँचेको छ भने यता आफू घर छोडेर निक्लेका छन्। चारैतिरबाट तनावै तनावले गर्दाखेरि भुन्टी एक्कासी बेहोस भएर लडेका छन्। त्यसै बेलामा एक्कासी मास्टर आइपुगेका हुन्छन् र मास्टरले टोकलेलाई पैसा दिएर पैसा पठाउनको लागि आफ्नो बाबाको खर्चको लागि पठाइदिएका हुन्छन्, अर्थात् टोकलेको बाबाको लागि खर्च भनेर दिएका हुन्छन्। जसरी हुन्छ तपाईँले आफ्नो बाबाको उपचार गर्नुहोस् र पैसा पठाउनुहोस् भनेर दिएका हुन्छन्। र यता भने भुन्टी बेहोस भएर लड्ने बेलामा एक्कासी मास्टर आइपुगेर बचाएका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई आफूलाई लागेको थियो कि जसरी हुन्छ नि उसले मलाई घरबाट निकाल्छन् भनेर घरबाट निक्लेको थिए, तर बाटोमा आउँदा आउँदै एक्कासी बेहोस भएर लडेका छन् र त्यसै बेलामा मास्टर बचाउन पुगेका छन्। बिचरा भुन्टीको जीवनमा फेरि पनि वज्रपात आइलागेको छ। भुन्टीले सोच्दै नसोचेको आफूले आफ्नै घरको सदस्यलाई घरबाट निकालेका छन् र अब सबैले त भुन्टीलाई हेला गरेको थिए, अब भूपेन्द्रको दाइले पनि भुन्टीलाई हेला गर्नेछन् र भुन्टीले रिसको आवेगमा आएर सोच्दै नसोचेर आफ्नो जेठानी दिदी अर्थात् भूपेन्द्रको भाउजूलाई घरबाट निकालिदिएका छन् र भूपेन्द्रको भाउजूले चोर दोष लगाएर भुन्टीलाई साह्रै दुःख दिएको थिए र बारम्बार भुन्टीमाथि झुटो आरोप र भुन्टीलाई दुःख मात्रै दिइरहेको थिए। त्यसै कारणले गर्दाखेरि भुन्टीले घरबाट निकाल्न बाध्य भएका हुन् र एकचोटि होइन, दुईचोटि होइन, बारम्बार झुटो आरोप लगाएर भुन्टीलाई धेरै दुःख दिएको थिए। उता भने भूमिकाको विवाह धुमधाम तरिकाले हुँदैछ। भूपेन्द्र दाई गाउँ गए लगतै भूमिकाको विवाह धुमधाम तरिकाले गर्नको लागि गएको थिए र उता विवाह हुँदैछ भने यता भने भुन्टीले आफ्नै जेठानी दिदीलाई घरबाट निकालिदिएका छन्, अर्थात् भूपेन्द्रको भाउजूलाई घरबाट निकालिदिएका छन् र भुन्टीमाथि चोर दोष लगाइसकेपछि भुन्टीले सहन नसकेर र भुन्टीलाई नै घरबाट निकाल्न लागेको बेलामा भुन्टीले सहन नसकेर दुवैजनालाई घरबाट निकालिदिएका हुन्। बारम्बार भुन्टीलाई दुःख दिइरहेको थिए। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रको भाउजूलाई भुन्टीले घरबाट निकाल्न बाध्य भएका हुन् र भुन्टीले एकचोटि होइन, दुईचोटि होइन, साह्रै दुःख दिएको थिए र उता भने टोकलेले भुन्टीलाई सम्झिँदै बस्दै गरेका छन् र मेरो बहिनी भुन्टीले के गरेको होली र एकचोटि मलाई फोन पनि गरेको छैन भन्दै उता सम्झिराखेको छन् र यता भुन्टीले यस्तो गरेको थाहा पाइसकेपछि भूपेन्द्र टोकले भने के गर्लान् र भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टीलाई अङ्कमाल गर्छन्। जब भुन्टीले आफ्नो जेठानी दिदीलाई घरबाट निकालेर भित्र गइसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु पारेर बसिरहेको थिए र भुन्टीभित्र गए लगतै भूपेन्द्रले बोलाएर अङ्कमाल गरेर आँखाभरि आँसु पारेका हुन्छन् र भनेको हुन्छन्, तिमीलाई कसैले देखि खान सक्दैनन् र तिमीलाई किन धेरै हेला गरेका होलान् भन्दै भूपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले भनेको हुन्छन्, तपाईँले मात्रै किन ठिक्क पार्नुहुन्छ, तपाईँले पनि त पहिला मलाई धेरै दुःख दिनुभएको हो र तपाईँले मलाई घरबाट निक्लेर जा भनेर पनि भन्नुभएको हो, बारम्बार तपाईँले पनि मलाई धेरै दुःख दिनुभएको थियो र अहिले तपाईँले ठिक्क नपार्नुहोस् भन्दै भुन्टीले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह सकिसकेपछि भूपेन्द्र दाई फेरि सहर फर्किने तयारी गरेको छन्। जब भूपेन्द्र दाई गाउँ गए लगतै भूमिकाको धुमधाम तरिकाले विवाह गर्नको लागि सबै तयारी गरेका छन् भने यता भने भुन्टीलाई हेला नगर्नु भनेर सम्झाएर पठाएको आफ्नो बुढीले भुन्टीमाथि नै चोर दोष लगाइसकेपछि घरबाट भुन्टीले निकालिदिएका छन् र सोच्दै नसोचेको भुन्टीले घरबाट निकालिदिइसकेपछि उनको भने बिजोग भएको छ, रोडमा रुँदै हिँडेका छन्।
भूपेन्द्रको दाई पहाड गए लगतै यता भुन्टीलाई भने चोर आरोप लगाएर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्न खोजेका थिए भूपेन्द्रको भाउजूले र त्यसैमाथि जेरि पनि साथमा आइसकेको थिए। जेरीले पनि साथ दिएर दुवैजना मिलेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि चोरीको आरोप लगाएको थिए। तर भुन्टीले मैले चोरेको छैन भनेर बारम्बार भन्दा पनि भुन्टीलाई जबरजस्ती चोर दोष लगाएर भुन्टीको शरीरमा खान तलासी गरेर भूपेन्द्रको दाइले दिएको पैसालाई यही पैसा हो तैँले चोरेको भनेर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए। तर जब भुन्टीलाई लतार्दै के बाहिर लिएर आएको थिए त्यसै बेलामा एक्कासी जेरि भूपेन्द्र सामु पुगिसकेपछि भूपेन्द्रले भुन्टीलाई यस्तो नगर्नु भाउजू भन्दै बेडबाट उठ्न खोज्ने बेलामा भुइँमा झरेको थिए। त्यसै बेलामा एक्कासी जेरि त्यहाँ पुगिसकेपछि भुन्टीलाई भने लाटो रिस उठेको थियो। जब जेरि त्यहाँ पुगेर भूपेन्द्रलाई भनेको थिए कि म तपाईँलाई धेरै माया गर्छु र तपाईँको बुढीले तपाईँलाई माया गर्दैन भन्दै यस्तो झुटो आश्वासन दिएको देखिसकेपछि भुन्टीलाई भने झनै लाटो रिस उठेको थियो। जब भुन्टीलाई लाटो रिस उठेर त्यहाँबाट भित्र गएर जेरीलाई टाउकोमा छोपेर अर्थात् जगल्टामा समाएर बाहिर लिएर अतारेको थिए। जब अतारिसकेपछि दुवैजना मिलेर भुन्टीमाथि अट्याक गरेको थिए, अर्थात् भुन्टीलाई कुट्न खोजेको थिए। जब भुन्टीलाई कुट्न खोज्ने बेलामा भुन्टीले भने ल मलाई कुट, तिमीहरूको कतिको तागत रहेछ, मैले पहाडमा सिस्नो र ढेँडो खाएको तागत छ मसँग, ल कुट, कति कुट्न सक्छौ तिमीहरूले भनेर भुन्टीले भन्ने बेलामा दुवैजनाले कुट्न सकेका हुँदैनन्। जब कुट्न नसकेपछि भुन्टीले भने दुवैजनालाई जगल्टामा समाएर रामधुलाई हानेका छन्। जब रामधुलाई हानिसकेपछि उनी दुवैजना हारेर भनेका हुन्छन्, यसले के खाएको रहेछ भन्दै जताकतै मुखैभरि चोटै चोट पारेर बसेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, तिमीहरूलाई मैले बारम्बार सम्झाएको थिएँ। र भूपेन्द्रको भाउजूलाई पनि भनेका हुन्छन् कि दिदी तपाईँलाई मैले धेरैचोटि भनिसकेको थिएँ, मैले चोरेको छैन, मैले गल्ती गरेको छैन भन्दा पनि तपाईँले ममाथि यति धेरै आरोप लगाउनु भयो कि सहन नसक्ने बाध्य भएँ म। र त्यसैमाथि तपाईँले यो केटीलाई किन यहाँ लिएर बस्न दिनुभयो भन्दै भुन्टीले जगल्टा समाएर बाहिर लगेर गेटबाट बाहिर फ्याँकिदिएका छन्। हो दर्शकबिन, जब गेटबाट बाहिर फ्याँकिदिइसकेपछि भुन्टीले भने अब तिमीहरूको होस खुल्यो भनेर भन्ने बेलामा पक्कै पनि अब भुन्टीमाथि अर्को चाल चल्नु होला भूपेन्द्रको भाउजूले र भुन्टीलाई दुःख दिनको लागि हदभन्दा तलसम्म गिर्न सक्छन् यिनी। त्यसैले गर्दाखेरि भुन्टी भने सचेत रहनुपर्छ। र यता फर्केर कोठामा आइपुग्दाखेरि भूपेन्द्र भने आत्तिरहेको देखिसकेपछि भुन्टीले अङ्कमाल गर्दै रहे। बिचरा भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक कोसिस गरेको थिए भूपेन्द्रको भाउजूले, तर भुन्टीले नै घरबाट निकालिसकेपछि उनको भने बिजोग भएको छ। हो दर्शकबिन, कसैलाई धेरै अन्याय नगर्नु भने जस्तै भुन्टीमाथि धेरै अन्याय र अत्याचार गरेको थिए भूपेन्द्रको भाउजूले। त्यसै कारणले गर्दाखेरि आज अन्यायको सीमा नाघिसकेपछि, अन्याय र अत्याचारको सीमा नाघिसकेपछि भुन्टीले भने आफ्नै देउरानीलाई घरबाट निकाल्न बाध्य भएका छन्। हो दर्शकबिन, जति भन्दा पनि सहेको थिए र जति गर्दा पनि सहेको थिए भुन्टीले, तर आफूमाथि सौता नै आएर घरमा आएर सौताले नै साथ दिएर जेठानी दिदीले आफूलाई घरबाट निकाल्न खोज्दाखेरिको रिसको आवेगमा आएर भुन्टीले आफ्नै जेठानी दिदीलाई घरबाट निकालेका हुन्। हो दर्शकबिन, भुन्टीले धेरै सहेको थिए र भुन्टीलाई झुटा आरोपहरू धेरै लगाएको थिए, तर भुन्टीले सहँदा सहँदा अहिले भने जब आफूमाथि सौता नै लिएर घर राख्ने र आफूलाई घरबाट निकाल्न खोज्दाखेरि भुन्टीलाई साह्रै रिस उठेर भुन्टीले घरबाट निकालेका हुन्। हो दर्शकबिन, भूपेन्द्र दाई जब पहाड जाने बेलामा भूपेन्द्रको भाउजूलाई धेरै सम्झाएको थिए, भुन्टीलाई हेला नगर्नु र भुन्टीलाई नराम्रो व्यवहार नगर्नु भनेर सम्झाएर गएको थिए। तर जब भूपेन्द्र दाई त्यहाँबाट गए लगत्तै भुन्टीमाथि चोरीको आरोप लगाए। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको र भुन्टीले गर्दै नगरेको कुरा त्यत्तिकै भुन्टीमाथि आरोप लगाइसकेपछि भुन्टीले मैले गरेको होइन भन्दा पनि भूपेन्द्रको दाइले दिएको पैसा तैँले चोरिस् भनेर उल्टै भुन्टीमाथि चोर आरोप लगाएर यति लगाउँदा पनि भुन्टीले सहेको थिए। तर एक्कासी जेरिले आएर भूपेन्द्रलाई म तिमीलाई धेरै माया गर्छु र म तिमीलाई अब स्याहार सुसार गर्छु भनेर आफ्नै घरमा आएर आफ्नै बुढा अर्थात् भूपेन्द्रलाई समातेको देखिसकेपछि भुन्टीले सहन सकेनन् र बारम्बार भनेको थिए आफ्नो जेठानी दिदीलाई र यस्तो नगर्नु दिदी भनेर कति सम्झाएको थिए। र जेरि भने पहिल्यै रातै आएर बसेको रहेछन् र भुन्टीले भेट्दाखेरि भुन्टीले धेरै सम्झाएको थिए र भुन्टीले भनेको थिए तिमी यहाँबाट गइहाल र तिमी यहाँ नबस भनेर सम्झाएको थिए। तर उल्टै प्लान भने अर्कै बुनेर आएको रहेछन् र भुन्टीलाई जसरी हुन्छ घरबाट निकालेर भूपेन्द्रलाई आफ्नो बनाउने सपना बोकेर आएको रहेछन् जेरीले। जब त्यति सपना बोकेर आइसकेपछि भूपेन्द्रको भाउजूले पनि खोजेको त्यही थिए, जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र दुइटैको प्लान मिलेर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए। तर भुन्टीले भने उल्टै जेरि र भूपेन्द्रको भाउजूलाई जगल्टाबाट फन्नाएर मार धुलाई हानेर त्यहाँबाट घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई धेरै रिस उठिसके।